पहिले यही टियु क्रिकेट मैदान थियो जहाँ पानी पर्दा पनि दर्शकहरू छाता ओढेर पुरै हजारौँको भिडमा टियु स्टेडियममा उपस्थिति हुने गर्थे भने अहिले सिट छ, फ्लड लाइट छ, तर पनि स्टेडियममा हामी फ्यान्सहरूको उपस्थिति त्यति राम्रो देख्न सकेका छैनौँ। खेल मात्र हेर्नको लागि दर्शक जाँदैनथे, दर्शकसँग त्यो प्यासन हुन्थ्यो, त्यो भावना हुन्थ्यो त्यो खेलसँग जोडिएको। तर आज त्यही मैदान जम्मा 25देखि 30% मात्र भरिएको छ। त्यो पनि नेपालले सिडब्लुसी लिग टूको यस्तो इम्पोर्टेन्ट गेमहरू खेलिरहेको छ। नेपालको ओडिआई स्ट्याटस रिटेन गर्ने र नेपालले 2027को वर्ल्ड कप खेल्ने हो भने टप फोरमा पर्ने हो भने यो गेमहरू जित्न अति आवश्यक छ। यस्तो गेममा पनि फ्यानहरूको उपस्थित 25देखि 30% मात्र हुँदा के यो एउटा गम्भीर प्रश्न होइन? के टिकटको प्राइस महँगो भयो? के नेपालको पर्फर्मेन्स फ्यान्सले सोचे अनुरूपको भएन? के कन्सिस्टेन्सी देख्न पाइएन नेपालको ब्याटिङमा, नेपालको बलिङमा, नेपालको पर्फर्मेन्समा? के फ्यान्सहरू विदेश पलायन भएका हुन् त? के फ्यान्सहरू घरमै बसेर क्रिकेट हेर्न चाहने हुन् त? के पानी पर्ने भन्ने डरले, पानीले रुझाउँछ भन्ने डरले अहिले फ्यान्सहरू स्टेडियम नगएका हुन् त? के नेपालले पछिल्लो समय धेरै गेम खेलेको कारणले हो त? के भर्खरै वर्ल्ड कप जस्तो त्यस्तो बिगेस्ट स्टेजमा खेलेर आएको र यो सानोतिनो गेम हो भन्ने तरिकाले हेर्न नआएको हो त? के प्रोपर एडभर्टाइजमेन्ट नभएको कारणले पो हेर्न नआएको हो? के हो त? सत्य के हो भन्दा यो कुनै एउटा कारणको मात्र होइन, यो कारणै कारणहरूको कम्बिनेसनको इफेक्ट हो। नम्बर 1 कारण, प्राइस भर्सेस भ्यालु। आजको टिकटको मूल्य 400 रुपियाँ सुनिँदा ठुलो रकम होइन, तर टिकटको मूल्य 400 प्लस ट्राभल प्लस फुड, त्यो पनि 2 टाइम्स ओडिआई एकदम लामो हुने गर्छ। अब प्रश्न यो हो कि त्यो पैसाको भ्यालु अडियन्सले फिल गरिरहेको छ नि त? यदि गरिरहेको छैनन् भने त्यो 400 रुपियाँ पनि एकदमै महँगो हुन जान्छ। दोस्रो कारण, पर्फर्मेन्स इम्प्याक्ट। नेपालको ब्याटिङ हामी सबैलाई थाहा छ, यति इन्कन्सिस्टेन्ट छ, पटक पटक top order, middle order batting कोल्याप्सहरू देखिन्छ र त्यही कारणले गर्दा हामीले लज्जास्पद हारहरू आफ्नै घरेलु मैदानमा पनि धेरै भोगेका छौँ। र यो ग्राउन्डमा गएर त्यत्रो मेहनत गरेर, त्यत्रो खर्च गरेर गएर त्यहाँ गएर त्यस्तो नराम्रो फिल लिनुभन्दा बरु घरै बसेर हारेको हेर्छु। यो मानसिकता पनि पछिल्लो समय दर्शकहरूमा डेभलप भइरहेको छ। तेस्रो कारण, मार्केटिङ फेलियर। सबैभन्दा ठुलो कारण पनि भन्छु म यसलाई। धेरै मानिसलाई म्याच भइरहेको थाहा नै हुँदैन, न कुनै प्लेयरको एराउन्डमा बसेर स्टोरी टेलिङ गरेर एडभर्टाइजमेन्ट गरिन्छ, न त प्रोपर टिमलाई नै अगाडि राखेर एडभर्टाइजमेन्ट गरिन्छ। जस्तो हेरौँ, इन्डियामा बिसिसिआईले कुन लेभलको एडभर्टाइजमेन्ट गर्छ होम सिरिज हुँदै गर्दाखेरि। डोमेस्टिकमा नि हेर्न जाँदैन नि, इन्डियामा त्यति धेरै जाँदैन नि, तर जब आइपिएल हुन्छ, आइपिएलको कुरा छोडौँ, इन्डियाको म्याचेस हुन्छ, इभन टेस्ट म्याचेसहरू पनि फुल प्याक्ड हुन्छ भने हाम्रोमा ओडिआई गेम किन प्याक भइरहेको छैन? यो मार्केटिङ फेलियर होइन? फेस्टिभलको रूपमा ट्रिट गर्छ इन्डियाले, बिसिसिआईले स्पेसली जब इन्डियन गेमहरू हुने गर्छ इन्डियामा। हामीले पनि त्यो गर्न सक्दैन? हाम्रो पनि त फ्यान फलोइङ छ, हामीले पनि त्यो ट्रेडिसन, त्यो फेस्टिभलको रूपमा, हिमालयन फेस्टिभलको रूपमा भनेर लिन थालेको छौँ त। तर किन भएको छैन भन्दा मार्केटिङ पुग्न सकेको छैन दर्शकहरूको माझ। चौथो कारण, माइग्रेसन अनि फ्यान सिफ्ट। अहिले क्रिकेट हेर्ने दर्शक, जसले पे गरेर क्रिकेट हेर्न सक्छ, त्यो दर्शक विदेश पलायन भएको छ। उनीहरू अहिले डिजिटल अडियन्स बनेका छन्, ओटिटी प्लेटफर्मबाट चाहिँ सब्सक्रिप्सन किनेर गेम हेर्ने भएका छन्। अहिले फिजिकल एपियरेन्सेस भन्दा डिजिटल एपियरेन्सेस दर्शकहरूको इन्गेजमेन्ट हामीले धेरै देख्न सक्छौँ। अहिले सिफ्ट भएको छ, त्यो पनि एउटा ठुलो कारण हो। पाँचौँ कारण, स्टेडियम एक्सपेरियन्स हो। हाम्रो टियुको रङ्गशाला अहिले इन्टरनेसनल टियु क्रिकेट स्टेडियम भएको छ, प्रोपर सिट छन्, फ्लड लाइट छ, सबै चिज छ, तर अझै पनि त्यहाँ प्रोपर म्यानेजमेन्ट भइसकेको छैन। त्यहाँनिर पार्किङ समस्याहरू छन्, त्यहाँनिर खाना खाने बेलाको समस्याहरू छन्, त्यहाँनिर पानी खाने समस्याहरू छन्, त्यहाँ ल्याट्रिनको समस्याहरू छन् र यस्ता अनेकौँ समस्याहरूको कारणले गर्दा फ्यान्सहरू स्टेडियम जान खोज्दैन। छैटौँ कारण, नेपालले एकदमै धेरै गेमहरू खेलिरहेको छ पछिल्लो समय। भर्खरै वर्ल्ड कप खेलेर आएका थियौँ हामीले, त्यस्तो बिगेस्ट स्टेजमा नेपाली फ्यान्सहरूले क्रिकेट हेरेका थिए, त्यो क्वालिटी पनि डिफ्रेन्ट थियो। तर अहिले यहाँनिर यसलाई चाहिँ एउटा माइनर गेम हो, यो नर्मल गेम हो भन्ने तरिकाले दर्शकहरूले लिएको कारणले पनि, तर एक्चुअलीमा यो होइन, तर त्यसरी लिएको कारणले पनि अहिले फ्यान्सहरूको उपस्थिति कम देखिएको हो। र सातौँ कारण, होम एक्सपिरियन्स। अहिले घरमै बसेर प्रोपर HD क्वालिटीमा चाहिँ फ्रीमा आइसिसी टिभीबाट अझै गेमहरू हेर्न सकिन्छ, पुरै रिप्ले हेर्न सकिन्छ, कमेन्ट्री इन्साइट्सहरू सुन्न सकिन्छ, के के रेकर्ड्सहरू बने हरेक बलहरू गर्दै गर्दा, हरेक रन्सहरू बन्दै गर्दा त्यो सबै चिज थाहा पाइन्छ अहिले घर बसेर। त्यो पनि एउटा मुख्य कारण हो। के यसको मतलब नेपालमा क्रिकेट मर्दैछ? होइन। नेपाली क्रिकेटप्रतिको माया घटेको कति पनि होइन। नेपालमा क्रिकेट हेर्ने दृष्टिकोण, क्रिकेट हेर्ने तरिका बदलिएको हो। त्यो एडभर्टाइजमेन्ट, त्यो मार्केटिङ फ्यान्सहरूमाझ पुग्न नसक्नु हो। फ्यान्सहरू हराएका छैनन्। यो सिस्टम, यो मार्केटिङ, यो सबै चिजले फ्यान्सहरूलाई अट्र्याक्ट गर्न सकेको छैन, उनीहरूको माझमा एडभर्टाइजमेन्ट पुग्न सकेको छैन। र अन्तिममा यदि सही मार्केटिङ भयो भने, यदि एक्सपिरियन्स इम्प्रुभ हुँदै गयो भने र अल्टिमेटली हाम्रो टिमको अन्तिममा पर्फर्मेन्स चाहिँ कन्सिस्टेन्सी देखिँदै गयो भने त्यो दिन पक्कै पनि टाढा हुने छैन, जुन दिनमा यही अहिलेको खाली टियु क्रिकेट स्टेडियमका सिट्सहरू फेरि घचाघच भएर भरिनेछन् र त्यहाँबाट एउटै मात्र नारा निस्किनेछ, नेपाल नेपाल नेपाल, जय नेपाली क्रिकेट भन्दै नारा उठ्नेछ त्यो दिन। त्यो दिन धेरै टाढा हुने छैन। तर त्यो चिज गर्नको लागि यी चिजहरू सुधार गर्न पर्ने एकदमै जरुरत छ र यो सबै चिज सुधार गरेर चाँडैभन्दा चाँडै टियु क्रिकेट स्टेडियममा पुरै फ्यान्सहरूले भरिएको हामी सबैजनाको हेर्ने रहर छ। ट्युसडे गेम हुँदैछ ओमानसँग, त्यो गेममा सबैजना क्रिकेट फ्यान्सहरू त्यहाँ उपस्थित भइदिएर नेपाललाई सपोर्ट गरौँ। दिपेन सिंह ऐरीले पनि यही कुरा गर्दै थिए, हाम्रो 12th man छैन स्टेडियममा, आइदिनुहोस्, हामीलाई सपोर्ट गरिदिनुहोस्। सोमपाल कामीले पनि यही कुरा गर्दै थिए। म सबै नेपाली क्रिकेट फ्यान्सहरूलाई यही भिडियो मार्फत चाहिँ आग्रह गर्न चाहेँ, पर्सि मङ्गलबारको दिन हामी सबैजना टियु क्रिकेट स्टेडियममा नेपाललाई सपोर्ट गर्नलाई उपस्थित भइदिउँ र देखाइदिउँ 12th म्यानको पावर र देखाइदिउँ विश्वलाई नेपाली क्रिकेटलाई नेपाली फ्यान्सहरूले कति माया गर्छ र यो हाम्रो लागि कुनै पर्वभन्दा सानो कुरा होइन, यो त हाम्रो लागि दसैँ र तिहार जस्तै एकदम महत्त्वपूर्ण पर्व हो। जय नेपाल।